बालेन शाह आफ्नै बुद्धिले यति चाहिँ गरेको छ भने नि मेरो देश त बनो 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 भनेर चुटी बजाउने मान्छे हो नि म। किनभने यतिको घुमाउन सक्ने क्षमता भएको मान्छे मेरो देशमा रहेछ भने त त्यसले देश बनाउँछु भनेर आइछ यार। 28 रुपियाँ किलो गहुँ किसानलाई, अनि विनोद चौधरी घटेरालाई चाहिँ 105 रुपियाँ किलो। फुटबल हेर्न बस्दाखेरि जसले गरे पनि भयो, कम्तीमा गोल गर्नु पर्यो। मलाई गोलमा मजा भयो, यताको हो कि उताको मलाई पोस्टमा मतलब छैन। कतिपय कुराहरू गलत हुने, गलतलाई गलत भन्नुपर्छ। जस्तो सदनमा जवाफ नदिनु, जवाफ छोटो दिएर हिँडे हुन्छ, धेरै नबोल्दा हुन्छ, नबोल्नु राम्रो हो त्यो। पत्रकारहरू यसो भेट्छन् नि, अस्ति यसो एकछिन यसो के बोल्छिन् त आज रिमाले भनेर, उनले त प्रधानमन्त्री नै हुन त, तिनले त धेरै ठुलो आँट गरेकी रहेछ। यसपालि जम्मै होइन कुरकुरे पैसा आएका त्यो सदनै कलेज जस्ता भएका होइन। अब त्यहाँ कन्या केटा, कन्या केटी, कानुनी कन्या, अरू देशमा खाँचो परेर फ्लाइओभर बनाएको, हामीहरू कहाँ झुकिएर फ्लाइओभर बनाएका छन्। एनी टाइम एभ्रिवेयर, नो कालो प्लेट, सबै रातो प्लेट।
राजनीतिक विश्लेषक तथा प्रष्ट वक्ता बोधराज न्यौपाने सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तो सरकारले अहिले गरिरहेको काममा मध्येमा उत्कृष्ट कामहरू धेरै गरेका छन् र केही विवादास्पद कुराहरू पनि गरेका छन्। त्यसमध्येमा काठमाडौँ उपत्यकामा करिब करिब 12% जति जाम घट्ने हिसाबले 18 मिटर लामो बस कुदाउने भनेर योजना गरेको रहेछ। यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
समयको माग हो, समयको माग अनुसार सरकारले यस्ता कुराहरू गर्नुपर्छ होइन। जस्तो हामी चाहिँ हिजो, तर हामी कहाँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ रुटको कारण। रुटभन्दा पनि हामीहरूका के छ भनेदेखि यो सरकारको प्लानिङ छैन होइन।
हो।
यो फटाहरूले दुई चार पैसा कमाउँदाखेरि बुद्धि नभएका बजर स्वाटहरूले प्रजातन्त्र भन्ने शब्द बोकेर आएर राज्य सत्तामा बसेर नाच गरे हुनाले सबैभन्दा खराब होइन, हेर्दै झ्याउ लाग्ने होइन, अति अव्यवस्थित होइन, विश्वको स्वर्गभन्दा सुन्दर ठाउँ काठमाडौँ, अति घिन लाग्ने, हेर्नै घिन लाग्ने विश्वको सबैभन्दा सुन्दर ठाउँ काठमाडौँ खत्तम पारे हाम्रा डाकाहरूले। यो गाडीहरूको उपयोगिताको साह्रै कम हुन्छ, तर यो कदम भनेको समयको माग हो होइन, समयको माग हो, चाहिन्छ यसमै जामहरू काम कम गर्नलाई
करिब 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 200वटा भन्दा धेरै रुटहरू, बस टेम्पोको रुटहरू विस्थापित हुँदै यो गर्ने, यो प्रविधि ल्याउने।
गर्नु। मैले माने तपाईँको यो एकदमसम्म माने 200 मिटर लामो बस छ नि, 18 मिटर लामो बस छ नि, जुन 18 मिटर लामो बस,
18 मिटर लामो सम्भव छ त्यो नेपालमा, काठमाडौँमा?
ए बाबा त्यो ठुलो मिनी बस सुद्धा नगरेर यो माइक्रो बस लिएर आएको रुट त्यस्ता छन् हाम्रा। अब एकैचोटि लामै बस हालिदिँदाखेरि यो सुन्दै झ्याउ लाग्ने गफ हो, हेर्नुहोस् होइन, झ्याउ लाग्ने गफ होस्, अरू काहीँ केही होइन, 32 फिटे बाटोसम्ममा चल्छन्। शङ्खमूलबाट चाबेलतिर लिएर जाँदाखेरि नयाँ बानेश्वरबाट पुरानो बानेश्वरपट्टि त्यो गाडी लिएर हिँडे पछाडि झन् घात, गाडी आधी घटुन् न, के मतलब, टेम्पो घटेर के गर्नु, निजी गाडी घट्ने होइन, त्यो बाटो त्यो गाडी चिरे पछाडि अर्को छिर्नु पाउने होइन, यसले रमाइलो हुँदैन। हेर्नुहोस्, सुन्नु होइन, ठुला 32 फिटे बाटाहरूमा 11 मिटर पिच भएका बाटाहरूमा यसले काम गर्छ।
सुन्दैछु।
हेर्नुहोस्, यी 200वटा रुट गफ हान्नु परेन। हेर्नुहोस्, साँखु जाने गाडी चलाउन पाइयो, सगरमाथा घुम्ने चलाउन पाइयो, बनेपा काठमाडौँ गर्नेमा कुदाउनुहोस् हेर्नुहोस् है। अनि बिचबाट होइन कलङ्की सलङ्कीबाट यताउतिबाट हिँड्ने बाटाहरू छन् नि अहिलेका ठुला अलिकति चौडा बाटाहरू, त्यहाँ हाल्नुहोस्। काठमाडौँभित्रलाई वास्तै नगर्नुहोस्, किनभने अहिलेको त्यो बस त यो कुनै पनि खोलाका किनारबाट लिएर जान पाइँदैन होइन।
सम्भव पनि अलिक कम्ती छ,
त्यो गाडी कहाँबाट जान्छ भने अरू देशमा खाँचो परेर फ्लाइओभर बनाएको, हामीहरू कहाँ झुकिएर फ्लाइओभर बनाएका छन्, थाहा छ कि छैन तपाईँले?
18 मिटर। त्यो योजनाबद्ध होइन त, झुक्किएर हो।
हामीहरू कहाँ झुकिएर फ्लाइओभर बने,
ए
त्यो बाई प्रडक्ट फ्लाइओभर हाम्रो, अरू देशको चाहिँ आवश्यकताको फ्लाइओभर, हाम्रो चाहिँ बाई प्रडक्ट फ्लाइओभर। तपाईँले देख्नु भएको छ कि छैन त्यस्ता बाई प्रडक्ट फ्लाइओभर?
छ।
रुद्रमतीमा छिरे पछाडि पहिला धोबी खोला हेर्नुहोस्, रातो पुल, कालो पुल, सेतो पुल, पहेँलो पुल, जुनसुकै पुलमुनि अब माथि फ्लाइओभर भएन, पहिला पुल तलबाट बाटो भएपछि कहाँ, अनि तलबाट बाटो बनेपछि माथि फ्लाइओभर भएन, झुकिएर बनिया फ्लाइओभर भनिरहेको छन्।
त्यो त पुल हो, त्यो त पुल हो के, कहाँ फ्लाइओभर पहिलाकाहरूले गरेको।
अब त्यहाँ मुनिबाट अहिले बाढी आयो खोलो डुब्ने, ठुलो गाडी गयो पुला ठोकिने, अब त्यो रुटमा के चलाउँछौ बालेन? सानो गाडी हटाएर, टेम्पो हटाएर। तपाईँ अहिले बिजुली बजारबाट छिरेर सिधै कहाँ पुग्नुभयो? हो, गोपीकृष्ण हल निस्किनुहुन्छ अथवा कपनै जान पाउनुभयो। भोलि मनोहरा कोरिडोरबाट तपाईँ साँखो निस्किन पाउने, त्यो कोरिडोर बाटो बनिरहेछ, छ कि छैन? अनि यो के अरे अर्को विष्णुमती कोरिडोर छ, याद छ नि?
छ छ।
यस्ता ठाउँमा अब के गर्ने नि?
त्यसो भए सरकारले
यहाँ सुन्नुहोस् है, यो सरकारले गर्न खोजेका कुराहरू जाम कम गर्नलाई खोज्या हो होइन, त्यो ठिक छ।
हो
यो मैले 200वटा रुट भनेर भित्रकालाई नभन्नुहोस्, शान्तिनगरबाट छिर्ने ती टेम्पोहरू बसहरू छन् नि, सिधै लिएर गएर यो पिङ्गला स्थान निस्किने, त्यो बाटोमा ठुलो बस छिर्ला सम्भव छ? त्यो रुट काम लाग्छ? लाग्छ तपाईँलाई? बानेश्वरबाट मैले त्यो भनिहालेँ। यही अनामनगरको सिंहदरबारबाट हुँदै आउने बाटो, यो बाटोमा ठुलो गाडी काम छ?
मुस्किल छ,
हनुमानको मन्दिर घुम्दैन त्यसले घुमाउन्जेलसम्म जाम कम होइन, जाम जम जम होइन, त्यसले त अझ सिमेन्ट जाम भयो जस्तो जाम बनाइदिन्छ।
पुरा फ्लाइओभर बनाउने अरे नि त, फ्लाइओभर पुरै
ठिक छ, त्यो बनाउँदा त ठिक छ, त्यसमा त मोनोरेलै छ, मोनोरेल छ होइन, मेट्रो छ, त्यो दुइटै कुराहरू हुन्छ।
मेट्रो रेल ल्याउने अरे,
अब यो नेपालमा त्यो पनि गफ दिया होइन, गफ नसुनायो क्या मलाई, नसुनाऊ के तिमीहरूका पैसाले त्यो औचित्यहीन गफ नगर क्या।
सम्भव छैन त्यसो भए मेट्रो रेल।
27 किलोमिटरको रिङ रेटमा प्रति घन्टा 100को स्पिडमा चल्ने मेट्रो चाहिँ तिमीहरूलाई किन चाहियो नि? 3 चोटि घुमे पछाडि ओर्लिने यार गाडीबाट। गफ पनि एउटा अलिकति गर न हो, अलिकति सौदो गर।
अनि आधुनिक सहर बनाउनु पऱ्यो नि त।
ठिक छ, काभ्रेको पाँचखालसम्मलाई हामी जोड्छौँ, बिच टनेल मार्ग शुद्ध बनाउँछु काठमाडौँ भ्यालीलाई। नुवाकोटको धादिङको ढिकुरे फाँट पनि जोड्छु र काठमाडौँ भ्यालीको रूपमा त्यसलाई डेभलप गर्छु। म अहिले यो होइन फास्ट्याग यताबाट बनिहाल्यो, धादिङ जोड्छु, नौबिसेसँग जोड्छु म, हो त्यो किसिमको गर्छु भन न बाबा।
त्यसो भए दार्जिलिङको छुकछुके रेलसम्म चाहिँ ठिक छ।
यहाँबाट फेरि म यो छ नि लप्सीफेदीबाट यतापट्टि हाम्रो के त्यो भन्ज्याङ छ नि हाम्रो के अरे जर्सिङ पौवा, जर्सिङ पौवा ननिक्लिकन म बाहुने पाटी निस्किने दुलो बनाउँछु।
जर्सिङ भयो।
त्यो दुलोबाट साली के त्यो साली नदीको बाटो हुँदै, साँखुको बाटो हुँदै त्यहाँबाट गाडी चल्छु।
हो, यो योजना राम्रो छ बरु, यो योजना ठिक छ बरु।
त्यो गर न, त्यो गरिसके पछाडि त तिमीहरूको मोनोरेल, मेट्रो होइन, सुरुङ मार्ग, हरेक कुराहरू 18 फिटे गाडी सब एभाइलेबल here, ठिक छ।
18 मिटर।
यो जाबो 27 किलोमिटर त्यो अहिलेको हो तपाईँको गाडीको, यो कोटेश्वरमा घर छ, पैसा कमाइ छ, जागिर बानेश्वरमा, बानेश्वरमा जागिर छ। कोटेश्वरबाट बानेश्वर आउनलाई त्यो गाडी चढेर आउनु थाल्यो भने, गाडीमा आयो भने जडीबुटीको मान्छे, हिँडेर आयो भनेदेखि 32 मिनट 27 सेकेन्ड अफिस आउनलाई, गाडीमा आयो भने 52 मिनट 59 सेकेन्ड जाममा परेर। अनि उताबाट घरबाट गाडी लिएर तेल फ्युल खर्च पनि भयो, यहाँ पार्किङको चार्ज तिर, ट्राफिकको जाममा बस, फ्युल खर्च गर, यस्तो पाराले। अब गाडी नलिएर आयो के का लागि फेरि जाने अफिसै हो, गाडी नकिने के गर्नु, बेइज्जत भयो, गाडीलाई सम्पत्तिमा जोडियो अहिले, हाइफाईको जीवन के हो भनेर जोडियो। यस्तो गरिसके पछाडि यो गाडीलाई सम्पत्तिको रूपमा नहेर क्या, साधनको रूपमा लिएर जाऊ त। बालेन सरकारले यो गाडीको यातायातमा म एउटा नयाँ मोडल भनिदिन्छु, त्यो गर। मैले पटक पटक भनेको छु, एनी टाइम एभ्रिवेयर, नो कालो प्लेट, सबै रातो प्लेट, सबैको प्लेट एक नासे बनाइदेऊ। आए एम्बुसमा आए पछाडि कालो बनाऊ या सेतो बनाऊ रातो बनाऊ, नम्बर प्लेट एउटै बनाइदेऊ, रजिस्टर गर, एउटा लोगो मात्रै माथि राखिदेऊ, अथवा त्यो पनि राख्नु पर्दैन, नराख होइन। त्यस पछाडि गएर हरेक ठाउँमा रजिस्टर गरेर राख्थ्यौँ। रजिस्टर गर्ने भनेको कतिजनाले कमाउँदाखेरि लाख कमाउन सक्छ मान्छेले, हेरौँ, त्यो घरको लागि होइन, त्यो काम गर्ने मान्छेको लागि 1 लाख रुपियाँ कमाइ हुनु पर्यो।
करको लागि त्यो। ए
राज्यको कर्ता जनताले कमाए पछाडि आइहाल्छ नि आफै, जनता धनी हुनु पऱ्यो।
आइहाल्छ।
त्यो राखिदेऊ एनी टाइम एभ्रिवेयर, अथवा कुनै पनि ठाउँमा जहिलेसुकै पनि राति दिउँसो जतिखेर पनि ट्याक्क डायल गर्न पाइयोस्, अनि गाडी सर्र आएर लिएर जान्छ। जब एक्सपिरियन्स ड्राइभरहरूले गाडी चलाउँछ नि त्यतिकै जाम आदि खलास। हेर्नुहोस् है, दायाँ गर्ने रुटहरू छोड्दै लिएर जाऊ, त्यसले सिद्धियो। मान्छेको पैसा घरमा गएर करोडौँको सम्पत्ति गएर डिप्रिसिएसनमा जाने, कुहिएर जाने सम्पत्तिमा नघटाइदेऊ। गाडीको मूल्य त 10 वर्ष पछाडि त हुँदैन त भ्यालु, भने 10 वर्षमा त्यो गाडीले 5 गुणा बढी कमाओस्, सबैले चढ्न पाओस्। यहाँ सुन्नुहोस् है, त्यो गऱ्यो भने रोजगारी सिर्जना हुन्छ, राज्यको धेरै पैसा जाँदैन, भएको साधनले म्याक्सिमम् युटिलाइजेसन हुन्छ होइन, भरपुर मात्रामा प्रयोग हुन्छ, अनि मान्छेले सुविधा पाउँछ, बाटोले जाम हुँदैन, न्युरोडमा गएर पार्किङ राख्नु पर्दैन। तपाईँ पठाओमा आयो भने पार्किङ खोज्नु पऱ्यो, झारिदिन्छ जान्छ, फेरि निक्लिनुहोस् पठाओलाई एप गर्नुहोस् जानुहोस्।
हामीसँग अन्य धेरै प्रश्नहरू छन्, जस्तो कि अहिले सरकारले गरेको काम चाल्दै गरेको जागिर सरकारी बसाइ विदेश, नेपालीहरूको धेरै त्यस्तो रहेछ, यसको लागि छानबिन गर्ने प्रयत्न गर्दै रहेछ, के लाग्यो तपाईँलाई, कस्तो लाग्यो यो?
त पहिल्यैदेखि छ नि, गएको होइन हाम्रो साइकल मन्त्रीको जिन्दगी, बनाएको होइन लिएर आएको होइन, यहाँ मात्रै हो र। कतिले आँट्नै नसक्या तिनले चन्दा दिए हुनाले चुप लाएर बस्या न हुन्। अब बालले आँट्नुपर्छ, यो सरकारले त्यो कुराहरू गरिदिन्छ।
त्यो राम्रो हो।
अब यहाँको तलब खाने, विदेशमा गएर बस्ने, उता गए पछाडि नआउने, अध्ययन बिदा लिएर जाने, बिदा सिधेमा चाहिँ राजीनामा पठाइदिने, अध्ययन बिदामा तलब पनि खाने, पैसा पनि लाने, त धेरै छन् नि।
अनि यो
लालबाबु पण्डितले दोहोरो नागरिकता भएको मान्छेहरूलाई कि यो छोड यहाँको जागिर कि उताको जा भनेर पछाडि धेरै अमेरिका सिफ्ट भएन नि त, यहाँको जागिर छोडेर डिबी परेर त्यो अनिखेर पिआर लिएर बस्नेहरू त अस्ट्रेलिया अमेरिका गइहाल्यो नि।
अनि नेपालीहरू किन यसो गर्छन्? यो यहाँ नेपालमै पनि बस्छन्,
अव्यवस्थित भयो भने होइन, मान्छे जहिले पनि डाइभर्सिटी हुन्छ, हेर्नुहोस् जहिले पनि परिवर्तन छ।
होइन होइन, नेपालमै पनि बसेर त्यसो गर्छन् के, आफ्नो जागिर यहाँ छ, मान्छे अर्को मान्छे पठाउने जागिरमा, आफू घरमा बस्ने।
त सबै गर्छन्, त्यो गर्छन्। जस्तो गाउँको जग्गाको भाडा खाएर यहाँ काठमाडौँ आएर हामी पनि बसेका छौँ,
अनि त्यो त आफ्नो नैसर्गिक अधिकार भयो,
होइन कहाँ कहाँ आफ्नो नि गाउँ हुने मान्छे बाटा छेउ झरेको छ, बाटा छेउको सदरमुकाम चढेको छ, सदरमुकाम भ्याउने मान्छे काठमाडौँ पढेको छ, काठमाडौँ आए पछाडि फर्केको छैन।
अनि त्यो त आफ्नो अधिकारमा पऱ्यो नि यो। तर सरकारी जागिरमा त फेरि तपाईँको चाहिँ नि काम अर्कोलाई लगाउने, जागिरको नाम आफ्नो, त्यो त अस्वाभाविक भयो।
अब हुन्छ, यो धेरै गरेका छन् खेताला शिक्षकहरू त। म आफै हो आए नि एकचोटि
ए तपाईँले पनि त्यो गलत काम गर्नुभयो।
मैले मुक्सिरमा राजीनामा दिएको, मेरो राजीनामा स्वीकृत गरेन, म वैशाखमा स्वीकृत भएको राजीनामा मेरो, मैले मुक्सिर कि पुसमा होला मेरो वैकल्पिकमा मलाई लिखित पास गरे मैले होइन इन्टरभ्यूमा वैकल्पिकमा हाल्दैछ, वैकल्पिकमा हालिदिए पछाडि मैले त्यही दिन राजीनामा दिएँ। जसको आफ्नै भविष्य छैन त्यसले कसको चाहिँ भविष्य बनाउँछ भनेर लेखेर दिएको राजीनामा त्यस्तो लेख्न नपाइने रहेछ, स्वीकृत गरेनन्।
तपाईँ पनि रमाइलो मान्छे।
अनि त्यसपछि मैले त्यो त्यति बेला मेरो भाइलाई पठाएको थिएँ, मैले हाजिर गर्न आफू जान्थेँ।
जस्तो यो अहिले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले काम नगर्ने ठेक्का पट्टा गर्ने ठेकदारहरूले समय अवधिमा काम सकाएन खुट्टा भाँचिदिनु भनेर निर्देशन दिनुभएको छ, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मैले त्यो सुनिल लम्साल भन्ने मान्छे मन्त्रीको पिए राख्नलाई पनि अन्तर्वार्ता लिएर राख्नुपर्ने खाले मान्छे रहेछन् भनेर थाहा पाएँ।
अनि छिट्टो छरितो काम चाहिएको छ नि त जनतालाई।
हाइट त्यस्तो हुँदैन नि, मन्त्री भएर भन्न पाइँदैन नि त, जतिसुकै छिटो छोडिदियोस् न। अस्ति बालैले भने जस्तो जति दिन लाग्ने हो त्यो लाग्छ, समय कति लाग्ने हो जति लाग्ने हो त्यो लाग्छ। या चाहिँ तपाईँले सदना भने फ्याक्ट कुरो त्यही हो होइन।
हो, 35 वर्षमा
मन्त्रीले खुट्टा भाँच्ने होइन क्या, भुँडीमै लात्ताले हानेर भुँडी नै फुटाइदिन पाइन्छ एक सिग्नेचरले, लात्तीले हान्ने हो पर्दैन क्या, विधिमा जानु पर्यो।
हो, विधिमा जानु पर्यो,
टेन्डर रद्द गरिदेऊ न, कालो सूचीमा राखिदेऊ न, जरिवाना लाऊ न, 3 वर्ष पुगेको छ भने, म्यादभित्र छ भने पठाउन चिठी, कुरो अरू काहीँ केही पनि हुँदैन।
कालो सूचीमा राखिदेऊ। अनि यो अहिलेको संसदहरू के भएको
नत्र तपाईँको त्यो हिजो मन्त्रीले भने ठेकेदारलाई लाताले हान्नुपर्छ भन्नुभन्दा गाउँले छोरा घर लिएर गएर सुतिया ठाउँमा डोजर लाएर सिँगै घर उखेलेर खोला हाल्न हुन्छ, पोल लिएर गएर एउटा जेसिबी किनेर लिएर ख्वापा खनेर फाल्दै भएन मान्छे सुतिया। तपाईँलाई अचम्मको कुरो नि यो, गाउँले बस्या घर चाहिँ म मान्छे भित्रको सामान झिक्छु भनेर बिरामी निकाल्न नपाइकन बिरामी नै कुल्चिनी गरी डोजर लगाइदिने, भत्काइहाल्ने, ठोकिहाल्ने,
हो,
जनताको घर चाहिँ अनि वनको रुख बाटाभित्र पर्या, अनि त्यो पोल त्यो चाहिँ यिनीहरूले गएर डोजर लाउनु नसक्ने के, मान्छे बढी घर डोजर लाउनु सक्नेले जेसिबी लिएर गएर ख्वात उखेलेर फालिदिए भए भइहाल्थ्यो नि त्यो पोल, खुट्टै भाँच्नु पर्दैन थियो नि, भाँचे त्यही पोल भाँचिन्थ्यो। यस्ता बुद्धि नभएका, मैले भने पिए राख्न पनि अयोग्य व्यक्ति, मन्त्री होइन के, मन्त्रीको पिए।
खै ठिक छ। जस्तो अहिलेको संसदहरू के भएको, कोही एक हातले मोटरसाइकल चलाउँछन्, कोही तपाईँको चाहिँ गाडीको झ्यालबाट जिउ निकालेर फ्लाइङ किस दिन्छन्। आज फेरि त्यस्तो चर्चा भयो दिनभरि तपाईँको चाहिँ होइन, कसरी हेर्नु भएको छ तपाईँले अहिलेको संसदहरूलाई?
यसलाई त जेनेरेसन ग्याप भनिन्छ,
ठुलै ग्याप छ त्यहाँ देखिन्छ
छ ग्याप। हिजोका सरदर उमेरका भनेको 55-60 वर्षका हुन्थे सांसदहरू, साना ठुला जम्मैको एभरेज राख्यो भने होइन सदनमा।
एभरेजमा।
अनि बिरलै साह्रै युवा केटो पो आयो त हो भने के गर्दौलालाई, महेश बर्तौला कि गर्दौला के होइन, त्यसलाई युवा भन्थ्यौँ हामी।
हो।
अनि नेपाली काङ्ग्रेसमा युवा चाहियो भन्दाखेरि हाम्रो भाइहरू दुईटाले जितेर आउँदाखेरि भाइहरूलाई भने 48-50का थिए, 47-48मा। गगन थापा हो, आजभन्दा 15 वर्षदेखि अगाडि जितेर आएको भने पछाडि 30-35 उमेरमा आएको भने गगन थापा हो।
विश्व
यस्ता दुई चारजना मान्छेहरू र माओवादीले एक लटमा लिएर आएको थियो, अलिकति अलिक एज कम भएका मान्छेहरू, नत्र प्राय एज भएकै मान्छेहरू सदनमा देखिन्छ थिए। यसपालि जम्मै होइन कुरकुरे पैसा आएका, त्यो सदनै कलेज जस्तो भएका होइन। अब त्यहाँ कन्या केटा, कन्या केटी, कानुनी कन्या, कानुन होइन, कानुनबाट कन्या केटो भए, कानुन वैधानिक कन्या केटा, यिनीहरूको जमात छ त्यहाँ। कलेजभन्दा बडा रमाइलो ठाउँ छ त्यहाँ। तपाईँले त्यही भएर त पत्रकारहरू यसो भेट्छन् नि, अस्ति यसो एकछिन यसो के बोल्छिन् त आज रिमाले भनेर, उनले त प्रधानमन्त्री नै हुन त, तिनले त धेरै ठुलो आँट गरेकी रहेछ रिमा विश्वकर्माले त, आँट त बेजोडको हो रहेछ नि त, अहिले आएर पो थाहा भयो त। त्यो दिन हामीले खिचटिउरी गरियो हो, सानो कहाँ बालालाई लैसक्नै रहन्छ नि त,
स्याङ्जा
सदन ल्याउनु सकेन नि यत्र सांसदले, बेजोडको आवाज रहेछ नि त्यहाँ होइन। त्यो रिमालाई हेर्दै थिएँ होइन, उनी बोल्ने बेला सभामुखपट्टिबाट हेरेको, सभामुखले रिमाले के भन्छन् भनेर यसो हेर्दै थिएँ, ल हेर्दाखेरि त ल ल ल त्यो ट्रोल बनाइसकेका छन्। अब त्यस्तो छ यो बेला।
सभामुख र रिमा विश्वकर्मा
अब तपाईँको हर्कले गर्ने हरकत, ती त जेनजी हुन् होइन, होइन जेनजीले बाहिर निकाल्ने, तर त्यो भिडियो हेर्नुभयो, उनले त्यो बाहिर निकालेर त्यहाँ फ्लाइङ किस चाहिँ तपाईँकै भागा पर्छ नि, जसले हेर्छ त्यसको भनेको छ,
हेरे खै ठिक छ।
जसले हेर्ने हो उसैले पाउने हो। त्यसकारण दोहोऱ्याएर हेर्दा नि हुन्छ, दोहोऱ्याएर हेर्दा नि हुन्छ।
सृष्टि भट्टराईको के उता समानुपातिक
उनले फ्लाइङ किस जुन दिएको छ नि त्यो जसले भिडियो हेर्ने उसैले पाउने भनेको छ, जबलाई इच्छा परुन्जेलसम्म हेर्न पाउनुभयो।
हो।
हेर्नुहोस्, लिनुहोस्।
अनि एकपटक हेरेँ मैले, त्यो स्क्रोल गरिहालेँ। जस्तो अहिले बालेन्द्र शाह प्रधानमन्त्रीले पिएम एचएम I'm भनेर फोटो तिनजनाको अँगालो ढ्याप्पै मारेर तस्बिर राख्नुभएको थियो, यो देश बनाउने टोली यति मात्रै हो भनेर। तपाईँलाई कस्तो लाग्यो?
त्यो त ब्याजी हो, क्लब हो त्यो, ब्याजीहरू यिनीहरूको यो अहिले सरकार होइन नि, यो एउटा यो एक ताका कलेज पढ्नेहरूको ब्याजीहरूको समूह हो क्या, यिनीहरूलाई ब्याजी समूह भनिन्छ।
ए एक क्लब। अनि
यो क्याबिनेट होइन, यो ब्याजी हो क्या, ब्याजी।
कतिपयले भन्छन् रवि र बालेनको अब गुट छुट्टिँदैछ, अब पार्टी फुट्दैछ, बाबुराम र प्रचण्डको जस्तो पनि भनेर भन्दैछन् कि फेरि।
पार्टी फुट्न नफुट्ने फुट्ने भन्ने कुरो त्यो समयले र पार्टीमा भएका कुराले गर्ने हो। तर अहिलेसम्म गरेका कुरा चाहिँ काङ्ग्रेस एमालेका मनका लड्डु हुन् होइन। यो पार्टी फुट्दा फाइदा हुनेहरूले यी यस्ता हल्लाहरू गर्छन्, जसलाई फाइदा हुन्छ त्यसले गर्छ, पार्टी फुट्दै हुन्थ्यो भनेर।
तपाईँलाई आकलन अनुमान?
त्यो पार्टी के, यो पार्टी फुट्यो भने नि काङ्ग्रेस एमाले भने त फर्सी र कटर हुन्।
अनि रविको फोटो चाहिँ किन अटाएन त्यहाँ फोटोमा?
सुन्नु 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 सुन्नु, काङ्ग्रेस एमाले माओवादी भने नि फर्सी र कटर हुन्।
अनि सभापति रवि लामिछानेको फोटो चाहिँ किन अटाएन
सुन्नुहोस् न सुन्नुहोस्, म भन्छु, फर्सी र कटर हुन्। यिनीहरू फुट्यो भने पनि छुट्टै लिएर गएर उसिनेर खान पाइन्छ, खास खेर जाँदैन क्या। यिनीहरू त माटा घैँटो हुन्, भित्रको पानी खलात्तै जान्छ फुट्यो भने।
तपाईँलाई यस्तो कुरा कहाँबाट आउँछ
यो पार्टी फुट्यो भने को रहन्छ?
माटो गैटा।
माटा घैँटो हो नि त, गैँटोभरि छ पानी, फुटेपछि जम्मै जाने, एउटा पनि बाँकी रहँदैन नि यो त। यिनीहरू त जसरी हुन्छ जोगेर बढ्नुपर्छ।
तपाईँको उत्तर चाहिँ मलाई गजब लाग्यो क्या। जस्तो अहिले भारतले निर्यातमा 18 रोकिदिँदाखेरि चिया 83वटा चिया उद्योग बन्द भएछ पूर्वतिरको, विशेष गरी झापा इलामको। भारतको रणनीति हो बालेनलाई घुँडा टेकाउने पनि भनेर भन्छन् कतिजनाले। तपाईँको भनाइ चाहिँ के हो यसमा, विचार के हो तपाईँको?
भारतलाई मैले त्यही भने अहिलेसम्म भने नि, भारतलाई तलाउनलाई बोधराजै चाहिन्छ, अब मल लिएर जाँदैनन् होइन। म भारतलाई तिमीहरू पानी कति लिन्छौ ल्याऊ, मलाई क्युसेकको 10 पैसा चाहिन्छ, प्रति क्युसेक 10 पैसा चाहिन्छ। म मिनिमम 3 लाख क्युसेक पानी दिन्छु, 3 लाख क्युसेक पानी दिन्छु, मलाई 1 क्युसेकको 10 पैसा पैसा चाहिन्छ भनेर भन्ने। त्यस पछाडि जति न्यु खोजे पनि केही फरक पर्दैन।
अनि 1 लाख तपाईँको चाहिँ नि श्रम गर्नेहरू रोजगारी गुम्यो, 40,000 किसान
कति हुन्छ मेरो सुन्नुहोस् अब हिसाब सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, म पहिला भन्दैछु। त्यो भन्न सक्ने आँट यो नेपालीहरू कसैसँग छ?
देखिएन क्या अहिलेसम्म?
त्यो गर त कति पैसा आउँछ थाहा छ तपाईँलाई? 3 लाख क्युसेक पानी दिँदाखेरि 3 लाख इन्टु 10 पैसा हिसाब गर्नुहोस्, 30 लाख पैसा भयो।
भन्नुहोस् भन्नुहोस् न।
त्यसलाई 100ले भाग गर्नुहोस्, 30 लाखलाई 100ले भाग गर्दा 30,000 हुन्छ। एक सेकेन्डको 60 सेकेन्डमा 6 त्यहाँ 18 लाख हुन्छ एक मिनटमा। 60 मिनटमा 18 छक्का, 18 त्यहाँ कति 54 दुना 104, 10 11 होइन, झन्डै 10-11 करोड रुपियाँ पैसा आउँछ घन्टाको। अर्को 24 घन्टा गर्नुहोस्, अनि त्यस पछाडि गएर 365 दिन हिसाब गर्नुहोस्, 5 देखि 6 करोड रुपियाँ पैसा जम्मा हुन्छ राज्यमा।
होइन ओलीले महाकाली
अनि चिया नकिने के गर्छ, खाँचो परेर लान्छ।
होइन अहिलेको स्थितिलाई चाहिँ तपाईँले एकचोटि
सुन न, त्यो हामीलाई त जरुरत छैन, हामी भित्र लगाउने। हामी कहाँ अहिलेसम्म नेपालमा के भयो भने नि, विदेशै लिएर गएर बेच्नुपर्छ, त्यो आफ्नो बजार कति छ त्यसअनुसार गरेर बाँकीमा के गर्ने भन्ने कुराको सोच बनाइएन क्या।
ए
त्यो हो हाम्रो गलत। भारतले जहिले पनि आफूलाई घाटा हुन्छ भने नि, उसकहाँ तरकारी खान पुगेन भने, गहुँ पुगेन भने पछाडि नदिए होइन हामीलाई। चौधरीले पिठो बनाउनु नपाए पछाडि अहिले 105 पुऱ्याएको, अहिलेसम्म त्यही भाउ एमआरपी राखेको छ होइन, 28 रुपियाँ किलो गहुँ किसानलाई। अनि विनोद चौधरी घटेरलाई चाहिँ 105 रुपियाँ किलो, 480 कि 500 लिन्छ हो 5 किलोको घटो राखेर पिँधेर प्लास्टिकका पोका हाले पछाडि मल हाल्ने, पानी लाउने, खेत खन्ने, जोत्ने, चुट्ने, कुट्ने, त्यसको 28 रुपियाँ, क्विन्टलको 2800। अनि तपाईँले घरमा रोटी खानलाई चाहिँ हुलासको सिजीको आँटा ल्याउँदा कति तिर्ने, किलो कति? चोक्रा जम्मै मसरो बनाएर पठाइदिए हुन्छ फेरि दाना, गाउँको खेर जाने चाहिँ के?
जस्तो अहिले नेपालमा इन्धनको मूल्य आकाशिएको पनि छ, भर्खरै अमेरिका र इरानको युद्धविराम पनि भयो, सम्झौता पनि भयो, स्ट्रेट अफ हर्मुजको बाटो खोलियो। अब नेपाल सरकारले इन्धनको मूल्य घटाउनु पर्छ कि पर्दैन? तपाईँको के छ सल्लाह सुझाव?
घटाउनु त घटाउँछ नै, घटाउँछ, तर कहिलेसम्म घटाउँछ भने नि, जबसम्म अस्तिको घाटा पूर्ति भएन भन्छ, जबसम्म गोल्डन वालेको राजस्व कम के लक्ष्य हासिल हुने अवस्थाभन्दा पर जाने कन्डिसन रहँदैन।
घटाउँछ तपाईँलाई लाग्छ?
र हदैसँग घटाइहाल्यो भने पनि बाहिर 15 रुपियाँ घट्यो भने यहाँ 1 रुपियाँ 50 पैसा दरले ड्याङ्की ड्याङ हान्छ, घटाउँछ,
घटाउँछ घटाउँछ, तपाईँ ढुक्क हुनुहुन्छ।
घटाउँछ 2 रुपियाँ दरले। बढाउँदा 15 घटाएको हो, अहिले 1.5 लिटरमा त्यसरी घटाउने हो।
हामी
यो सरकार बदमासी बदमासी नै गरेर लिएर जान्छ जहिले पनि।
ए
अहिले पनि चलाउने पैसा छैन, बढी पैसा उठे पछाडि त्यहाँ आयल निगमसँग खिच्छ होइन। अस्ति तपाईँलाई के गरेर थाहा छ, गोल्डन वालेले हामीलाई यहाँ झुक्क्याउँछन् क्या यिनीहरू।
भन्नुहोस् त, स्वर्णिम वाग्ले के अर्थमन्त्री?
गोल्डन वाग्ले भने सुन देखाए पछाडि गोल्डन भइसक्यो भने क्या, नाम फरक पर्दैन कि। अब विदेश पढेका मान्छेलाई अङ्ग्रेजीबाट भन्दा तपाईँलाई के टाउको दुखाइ भयो?
ए हस् भन्नुहोस् न,
सोडियम भनेर गोल्डन भने के, गोल्डबाट गोल्डन होइन, सुनबाट सोडियम होइन भने यति चाहिँ अब पनि होइन। अन्तर्राष्ट्रिय स्तरमा झन् उहाँ अङ्ग्रेजी बढी मिसाउने भएको हुनाले उनको नाम गोल्डन भनेको छु मैले होइन।
भन्नुहोस् न।
अब गोल्डन वालेले के गर्ने भयो तपाईँलाई, अस्ति सरकारको क्याबिनेटमा बसेर बुढी गण्डकीको 10 रुपियाँ पैसामा मात्रै 5 रुपियाँ पैसा घटाइदिने पूर्वाधारको लिटरमा क्या लिटरमा। अनि त्यसपछि गएर भन्सारमा 50%ले घटाउने भने होइन। अहिले त्यो यता घटायो क्या, घटाइदियो नि, जनतालाई राहत भयो नि त। त्यस पछाडि 30 रुपियाँ त बढायो नि, राहत पनि भयो होइन। अनि राहत भइसके पछाडि अहिले के लगाएको छ बजेटले थाहा छ? हरित कर 10 रुपियाँ, बुढी गण्डकी होइन हरित कर, उताबाट घटाइदियो यताबाट जुदाइदियो। त्यो अहिले लक्ष्यभन्दा बढी पैसा उठाउँछ गोल्डनले। गोल्डन वाग्लेको अहिलेको लक्ष्य यसलाई एक वर्ष टिकाइयो भने नि, अर्को असारसम्म टिक्यो भने नि, यो मान्छेले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्छ र योभन्दा राम्रो मन्त्री कोही होइन भनेर फुर्ती गरेर हैरान हुन्छ। सब मेकअप लगाएको मन्त्री, बुद्धि नभएको मेकअप लगाएको। उही विदेशीले छ नि मलाई विश्वभरले खोज्या भन्छ नि, हाम्रो फेरि मेरो गाउँले त्यस्तै छ के चाहला पानी खाएको के के नभयो स्वर्णिम वाग्ले भनेर विश्व बजारले उसलाई के गर्छ भने नि, फलानालाई पठाए पछाडि त्यसले सही गराएर ल्याउँछ भनेर खेतालो खोजेर राष्ट्र बैङ्कले बोलाउँछ उसलाई होइन। स्वर्णिम वाग्लेले गएर श्रीलङ्काको के अरे त्यो अर्थतन्त्र सुधारे होइन नि,
के गरे हो खास चाहिँ?
स्वर्णिम वाग्लेले लिएर गएर सही गरेर लाग्यो के अनुदान दिन्छु तैँले मलाई यसो गर्नुपर्छ भनेर, एजेन्ट पो गएको हो त ऊ। अनि मैले गएर सही गराएर लिएर आएको, अहिले श्रीलङ्का राम्रो भयो भन्छ।
अर्थविद हो कहाँ?
अर्थविद उसलाई पैसा चाहिन्छ, पैसा अमेरिकाको हो नि त डलर, पैसा गएर पो श्रीलङ्का सुध्रियो त।
ए
सल्लाहले सुध्रिने भएदेखि नि म रातभरि सप्ताह सुनेर बस्थेँ।
उहाँको सल्लाह त्यसो भए पैसाले हो, सल्लाहले होइन।
सल्लाह
अनि नेपाली जनता त खुसी छ नि त, विश्वको नम्बर 1 अर्थविद।
चाहिँदैन न। ए बाबा बनाउने त हो नि, रवि दाईलाई भगवान् बनाउँछन्, बालेनलाई होइन जा मेयरलाई बाटा जाने बित्तिकै टिनिङ टिनिङ घन्टी बजाउँदाखेरि ब्रुक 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 सर्वस्वै बालेन हो भने जस्तो बनाइदिए। अब गर्छ त जनताले, गर्नु के? अहिले खेतालो नियुक्ति गरेर पठाएको छ सदना, ए तिमीहरूको सार्वजनिक खेतालो हो यो भन्दैछु होइन। हिजो विरोध गरे के तिमीहरूले, एउटा राजा पालेर देशभरि राजै राजा भनेर गाली गर्ने जो हो त्यही मान्यज्यू भन्दै जान्छ खेतालोलाई, सार्वजनिक खेतालोलाई। मान्य त भन्नु हुँदैन नि, मान्ने होइन नि त यी त सार्वजनिक खेताला हो नि त। तल भत्ता जम्मै दिएर मेरो काम गर्नु भनेर पठाएको नि त हामीले त, म भ्याउँदिनँ त जा भनेर पठाएको। प्रतिनिधि भनेकै त्यही हो नि। भने यो खेतालोलाई त्यसो भने देश हो यो होइन। आफ्नो खेतालालाई आफ्नै पैसा लुटेर लिएर गएर, जस्तो हाम्रो बारीको पाटो, पाटोमा सरकारले बनायो बाटो, बढायो भाउ, तिरायो कर, हाल्छ पिच, बढ्छ भाउ, लिन्छ सम्पत्ति कर, चलाउँछ मोटरसाइकल, एउटा मोटरसाइकललाई 2 लाख, 50वटा मोटरसाइकल किनिदियो भने 3 किलोमिटर बाटो बनाएको पैसा त जम्मै झराप्पै मोटरसाइकलै आयो। त्यो बाटो नभएको भए मोटरसाइकल किन्दैन थियो जनता चराले। पुरै यो त खालै हो नि त सरकार भन्ने त।
जस्तो हामी
तपाईँले जुवा खेलाउने ठाउँको खालै हुन्छ नि, बाल उठाउने, एक बाल उठाउने खालै हो कि सरकार भन्ने जहिले पनि।
हो होइन, सम्मान गर्नुपर्छ। हामी अन्ततिर छोटकरीमा भनिदिनुहोस् कि प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली, काम लगभग 3-4 महिना भइसकिसक्यो, कस्तो लाग्दैछ तपाईँलाई?
अहिलेसम्मको ठिक छ होइन, ठिक छ, तर कतिपय कुराहरू गलत हुने, गलतलाई गलत भन्नुपर्छ।
हो,
जस्तो सदनमा जवाफ नदिनु, जवाफ छोटो दिएर हिँडे हुन्छ, धेरै नबोल्दा हुन्छ, नबोल्नु राम्रो हो त्यो होइन। किन हामीले बोले इरिटेट हुँदा हुँदा होइन, बोल्ने जिम्मा हामीलाई छोडिदियो हुन्छ, हामीलाई बोल्ने मान्छेले बोलाएको बोलाइ छैन, आफैले गएर बोल्नु भ्याएको छैन होइन। बोल्ने काम हामी गर्छौँ, उसले नबोल्दा नि हुन्छ, बोले पछाडि कन्ट्रोभर्सी हुन्छ, त्यो राम्रै छ। तर पूर्ण रूपले जवाफहीन हुनु हुँदैन, जवाफदेहिता हीन हुनु हुँदैन, त्यो गलत हो। अर्को कुरो, प्रश्न उठाउँदै लिएर जाँदाखेरिका कुराहरू राख्नुपर्छ। कुरो सुन्ने मान्छे हो, मैले अहिले नै भने नि तपाईँलाई,
कुरो त सुन्ने मान्छे हो।
बालेन शाह आफ्नै बुद्धिले यति चाहिँ गरेको छ भने नि, मेरो देश त बनो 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 भनेर चुडी बजाउने मान्छे हो नि म। किनभने यतिको घुमाउन सक्ने क्षमता भएको मान्छे मेरो देशमा रहेछ भने त त्यसले देश बनाउँछु भनेर आइछ यार। अब उसले बनाउँदा नभए कसले बनाउँछ देश? अब त्यसलाई सिकाएर पठाएको रहेछ भनेदेखि त डाइरेक्टरले त फिल्म बनाए पछाडि नाफा नि लान्छ, साउ पनि लान्छ, नाफा नि लान्छ। डाइरेक्टर अर्को रहेछ भनेदेखि चाहिँ घात हुन्छ, डाइरेक्टर छैन भनेदेखि त बडा मजाको छ। ठिक छ मान्छे।
निकै घतलाग्दो कुरा गर्नुभयो। अन्तमा अहिले विश्वकपको रौनक छ, तपाईँको फेभरेट देश चाहिँ कुन हो?
मेरो फेभरेट ग्रुप चाहिँ फुटबल हो,
होइन, फुटबलमा नि अहिले 48वटा, 42 48वटा देश छ अहिले, छ चल्दैछ।
त्यस्तो छैन। म न कलाकार चिन्ने फ्याटै लाएर अब म अहिलेसम्म फुटबलमा त्यही दुनियाँमा छु।
होइन, विश्वकप हो क्या,
म्याराडोना भन्ने कुरामा मेरो दिमागमा अझै म्याराडोना छ।
म्याराडोना छ भनेपछि
अहिलेसम्म पढ्नुहोस्, अहिलेसम्म म पेलेका गफ सुनेर बसेको छु। अब यहाँ आइसके, यहाँ नेमारहरू के के छन्, जिदानहरू अब गइसके होइन, मेसी रोनाल्डो अहिले बजारमा अर्को अरू अरू पनि छन् नि त, यामाल, अब यस्ता यस्ता मान्छेहरू होइन, अब छ तिनीहरू आइसकेका छन्।
मेसी, रोनाल्डो, यमाल, एम्बापे।
यी जम्मैलाई एक म सबैलाई फुटबलमा त्यति चिन्दिनँ। म फुटबल हेर्न बस्दाखेरि जसले गरे पनि भयो, कम्तीमा गोल गर्नु पर्यो। मलाई गोलमा मजा भयो, यताको हो कि उताको मलाई पोस्टसँग मतलब छैन, गोल चाहियो मलाई।
त्यसो भए जसले फाइनल जित्छ त्यसकै समर्थक तपाईँ?
म फुटबल हेर्दा मलाई गोल चाहियो। मलाई अस्तिको बडा रमाइलो लागेको थियो, 2 दिन अगाडिको गोल 8 गोल भयो नि त, मलाई हेर्न मजा भयो क्या
अस्तिको पटकको, ए 2 दिन अगाडिको जर्मनीले
हो, 7-8 गोल देख्नु पाइयो नि।
7 गोल।
वर्ल्ड कपमा गोलै गोल हो, त्यो हुँदा पनि मलाई मजा आउँछ त। अब तपाईँहरूलाई त ट्राई भएर टाई भएर टाइम थपेर पेनाल्टी सुटमा गएर त्यहाँ मिस्टेक भएर जित्दाखेरि बडा आनन्द आउँछ होइन। मलाई त गोलै गोलै गोल हेर्न मन लागेको छ, म त्यस्तो खाले मान्छे हो।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् त, नमस्कार।